आसन्न स्थानीय तहको निर्वाचनका लागि नवलपरासीमा म्यादी प्रहरी भर्ना प्रक्रिया आजदेखि अगाडि बढेको छ। यहाँका निर्वाचन केन्द्रमा खटाउन चैत 6 गतेदेखि 11 गतेसम्म अवधि दिएर दरखास्त आह्वान गरिएको हो। आइतबारदेखि नै म्यादीमा भर्ना प्रक्रिया अघि बढाइएको जिल्ला प्रहरी कार्यालय नवलपरासी पश्चिमका प्रहरी प्रमुख एसपी मनोज कुमार यादवले जानकारी दिनुभयो। जिल्लामा 1029 जना म्यादी प्रहरी भर्ना लिने प्रमुख यादवको भनाइरहेको छ। सेना प्रहरीबाट रिटायर्ड भइसकेका प्राथमिकता राखिने उहाँले जानकारी दिनुभयो। आज जिल्लामा 964 जनाले फारम भरेको सूचना अधिकारी डिएसपी प्रेमबहादुर शाहीले बताउनुभयो। 54 वर्ष ननाघेका छनौटमा मापदण्ड समेत निर्धारण गरिएको छ। स्थानीय तहको निर्वाचनलाई भयरहित वातावरण सम्पन्न गर्न सरकारले म्यादी प्रहरीको लागि भर्ना खुलाएको हो। सरकारले 1 लाख जना म्यादी प्रहरी माग गरेको छ। आगामी वैशाख 30 गतेका लागि तय भएको स्थानीय तहको निर्वाचनमा चैत 6 गतेदेखि 11सम्म दरखास्त दिन सकिनेछ। प्रहरी प्रधान कार्यालयका अनुसार म्यादी प्रहरीको तलब 30,240 रुपियाँ, खाद्यान्न बापत एकमुष्ट 7,200 र पोसाक तथा अन्य सामान खरिद गर्न 6,000 रुपियाँ तोकिएको छ।